पुर्खाको जग्गा होइन आदरणीय जनसमुदायहरू। हामीले अहिले धरापमा पारिरहेछ, हामीलाई बाँच्न गाह्रो छ, हाम्रो अन्तिम अवस्था भइराखेका छ आदरणीय जनसमुदायहरू।
गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद।
होइन आदरणीय जनसमुदायहरू, हामीले अहिले धरापमा पारिरहेछ, हामीलाई बाँच्न गाह्रो छ, हाम्रो अन्तिम अवस्था भइराखेका छ आदरणीय जनसमुदायहरू। जस्तो गरेर लिपुले खाइरहेछ त्यस्तै हाम्रो व्यक्तिगत जिन्दगी पनि धरापमा पारिराखेका छ र सम्पत्तिहरू पनि खाएर हामीलाई बाँच्नै नसक्ने बनाएछ। जुन देशको इज्जत छ, गरिमामय छ, मठ मन्दिरले चर्चित भएको देश, वर्ल्डको मान्छेहरू Nepal is the country of temple भनेर, there is a statue भनेर स्ट्याचुको कहानी लिएर आउँछ। कुन चाहिँ नेताको नाम लिएर आएको छ, कुन राजनीतिक पार्टीको नाम लिएर आउँछ, या कुन चाहिँ विदेशी आउँछ, ल भन्नुहोस् तपाईँहरू आफै।
सबैले एमसिसी भन्नुहुन्छ, तपाईँहरूले मिडियाले भन्नु एमसिसी के हो, कसको लागि हो एमसिसी, कसको लागि हो?
होइन भने यो देश, यो देश भनेको, यो देश भनेको संस्कारको देश हो, यो देश भनेको प्रतीकको देश हो।
अमेरिकाको दलाल हो हामी, हामी अमेरिकाको दलाल होइन। हामी राष्ट्रिय झन्डा मुनि छौँ, राष्ट्रिय झन्डा मुनि बस्छौँ। अमेरिकाको दलालले दलाली गरोस्, हामीले गर्दैनौँ।
त्यसैले सत्यताको जित गर्नुपर्छ। हाम्रो देशलाई एकदम बर्बाद पारेको छ।
एमसिसी भनेको नि अमेरिकाको दलाली हो, दलालीहरूलाई चाहिँदैन।
अब तपाईँको अहिले एमसिसी भनेर आइराखेका छ, उनीहरूको आफ्नो संस्कार।
हामी आफ्नो देशको बच्चा झन्डा मुनि बस्छौँ, हामी दुनियाँमा छौँ, हामी राष्ट्रिय झन्डा बाहेक अर्को हेर्दैनौँ।
हामी कमजोर छ भने, हामीले कहीँ हेल्प लियो भने हामीलाई के गर्छ भने हामी माथि स्वार्थिरहेको त्यस्तो।
त्यो अमेरिकन दलाललाई के गर्ने?
ए म अहिले आउँदिनँ बाबु, 2-3 घन्टा।
अगाडि नआइदिनु, यो बाटो क्लियर गरिदिनु न तपाईँहरू पछाडि पछाडि हर्किदिनु त। हेर्नु न यो मेरो टोली खै भनेको।
हाम्रो टोलीले कहाँ गयो रे कराउनेहरू?
ठिक।
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष।
सबैभन्दा राम्रो छ।
एमसिसी खारेज गर, एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
खारेज गर।
कोही साइड लिएरै छ हौ। यो र्याली छ नि, अहिले र्याली घुमिरहेछ नि।
साइडबाट गरिदिनुहोस् न है, साइडबाट गरिदिनुहोस् न है। लोकतन्त्र जिन्दाबाद,